सही हो। है, यहीँ लोड्या हो क्या? कसरी लोडेको यार यार। अब यत्तिकै स्पिड जाने भयो कहाँ पुग्छ यार, माछा बेकारमा रप्पु हानेर त ह्यान्डल उसो औडा भयो, त्यति त लामो भयो ह्यान्डल यार।
कहाँबाट
दाइ बेसी सर कताबाट जानुहुन्छ?
सर?
अँ
यही बाटो हुँदै जाने होला नि।
यो बाटो हुँदै
यहाँ पर ताप्लेबाट ओह्रालो झर्ने।
यताबाट चाहिँ कहाँ पुग्छ त?
यता चाहिँ रामबजार हो।
ए यस्तो छ जिन्दगी, कहिले एउटालाई कुर्ने कहिले अर्कोलाई कुर्ने, आएन कसम।
फोन गरेको फोन नि उठाउनु भएन अनि।
हो र?
वाकी टकी पनि थिएन।
ए पम्प हान्दै होला। वकी टकी चाहिँ एउटा यसलाई एउटा त्यसलाई दिनुपर्ने भयो। माछाको खोरहरू त्यसको भयो जस्तो त लागेको अरे यो मुजी त। है यहाँ रहेछ। र त फेरि माछिक्ने फेरि उस भइदिएर लुज भइदिएर फेरि लुजै भइदिएर। हातमा लाभा। ल भाइको भाइ आइपुग्यो होइन, अब भाइकोमा पम्प हाल्ने हामी यहाँ टक्क लाएर भट्टाएर। यस्तो तरिकाले हामी गइरहेछौँ।
हरिबिजोग तरिकाले।
हरिबिजोग आमा, once in a life time है सधैँ हाम्रो, फेरि हाम्रो ट्राभल चाहिँ फेरि once in a life time पारेको हुन्छ होइन। हामी मुला ढुक्कसँग जाँदैनौँ कहीँ पनि, हामीलाई दुःख चाहिन्छ, एक्सट्रिमनेस चाहिन्छ। त्यो न त्यति नभए त मजै भएन नि। म चाहिँ सरसर गएँ, म चाहिँ सरसर आएँ, हेरेँ आएँ, केही भएन भन्ने हो नहोस् न मुजी, होस् न मुजी। कहाँनिरमा मुजी गएको मुजी, मान्छेको थोप्ला फुट्ने गरेर लोडे मुजी, पानीमा डाइभ हाने मुजी, बाइक पङ्चर भयो, त्यस्तो होस् न यार होइन भाइ। सिसे भाइ गएँ आएँ हेरेँ सक्यो, केही छैन मुजी होइन। गएको नयाँ गोप्रो किनेँ मैले मुजी, पानीभित्र छिरेँ म होइन, बहिनीहरूको डान्स हेरेँ, नयाँ ठाउँ भिजिट गरेँ, यस्तो होस् न यार।
दाँतेको पनि ल्याऊ है।
उलुलुको त अहिलेसम्म काण्डा चाहिँ मच्चे छैन, यसको पनि मेमोरी हुन्छ।
नाल्नु यो, नाल्नु यो।
हँ के नाल्ने?
सुन्ने होला नि यहाँ।
यस्तो च्वास्सै फेरि यस्तो फिल होस् न मान्छे च्वास्सै।
तात्यो च्वास्सै गरेको थियो यार।
आमा यस्तो एक्सट्रिमनेस गरेर गइरहेको छ यहाँ, हेर त केटा।
लोडे छ है केटाहरू फेरि। ए रन। म दाइले किन दिएको यो झाँट काट्ने कुरा?
के झाड यसले यसको हो झाड काट्ने कुरा।
मैले हो, मैले धान काट्ने होइन हो, दाइले पनि काटेको हो।
म र झाड काट्ने अब सबले माचिसको है कडा।
दान दिने हो क्या त्यहाँ झाँट।
हो बाइक चाहिँ गइसक्यो। अब दुईजना हाम्रो भाइहरू, ए त जा त जा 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 सिधै भाइ माछालाई उइली हान्दै जा, उइली उइली हो र।
ए अझ धन्न लडेको त्यस्तो भइरहेको छ।
त्यस्तो त कति भयो होइन बिहान the since होइन।
कति भयो मजा लाग्नु
आमा अर्को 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 लोडर चाहिँ भयो फेरि है। यहाँ पछि अब त चिन्छु मैले।
हो।
अँ
कहाँ अब यहाँबाट?
यहाँबाट अब फेरि ओह्रालो ओह्रालो आउँछ, ऊ त्यहाँबाट ओह्रालो। यहाँ वर्कसप हो कि के छ क्या? तर
ए बामा
घलेगाउँ जाने बाटो हो क्या?
ए हो, भनेपछि हामी के घलेगाउँ पुग्ने हो?
अँ होइन, घलेगाउँ जानु त्यो ऊ त्यहाँबाट तल जाने, हामी घलेगाउँ जानु माथि जानुपर्छ क्या।
ए
साला यता वर्कसप त होइन, तर त्यो लास्ट टाइम मलाई सामान त दिएको थियो के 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 केहरू। के अरे भाइ वर्कसप छ यता? हजुर वर्कसप छ, हजुर वर्कसप छ भने ए नजिक छ। अँ तर यहाँ वर्कसप, धन्यवाद। ल ल केटा यहाँ तल वर्कसप छ यार।
के हो घलेगाउँ?
घलेगाउँ त अझै उता हो भाइ, पुलै कटेको छैन अझै। अब ओह्रालो झरेपछि उता पारीको डाँडो जानुपर्छ, त्यो पछि उता माथि जानुपर्छ नि, बल्ल आउँछ।
देखिन्छ कि देखिन्न घलेगाउँ?
देखिन्न।
हामी जाने बाटोमा पर्दैन।
अँ कहाँ गयो यार वर्कसप छ जस्तो लागेको रहेछ धन्न, तर कहाँनिर हो ट्याक्क चाहिँ थाहा छैन यार। कहाँ गयो वर्कसप?
वर्कसप कता छ होला दाइ? वर्कसप
सब छैन।
वर्कसप
सब छैन के अरे? छैन यहाँ। त्यो पुरानोले बनाइदिन्छ।
कसले?
त्यो अगाडि पसलमा बनाइदिन्छ नि।
ए हो, अगाडि कहाँनिर छ दाइ पसल? ए अगाडि छ पसल। एलङ्कीको सामान छ दाइ? एलङ्की छ
खोइ दाइलाई सोध्नुपर्छ कतिको होला।
8को
छ होला 8को एलाङ्गी छ अरे दाइ। छैन अरे।
छैन? 8को?
आक्स अनुरागलाई सोध त।
हजुर। सन्चो भयो।
अँ सन्चै।
ए अँ ए त्यो किनेर किनेन यार एलङ्की।
के 8को खै किन छैन? कहाँ अनुराग?
ल पाइएन केटा एलङ्की। अक्स त डाइरेक्ट तल होला है। मेरो बाइक पहिला नै बनाएको याद छ?
खै
राति आएको थिएँ म, डेन्जर राति।
वर्कसपै छ यहाँ।
होइन दाइ, खोइ यहाँमा को होला सोधेको थियो नि, यहाँ तलबाट उठाएको थियो।
यसो हेरिदिनु। साह्रो त नि।
ह्यान्डल तल गएर कर्रै पाएन कि दाइ।
मेरो नि त्यो ब्रेक बनाउनु पऱ्यो यार।
दाइले सबै थोक कहाँ आउँछ त नि अनि।
होइन त्यो के यो के यो
आयो आयो आयो।
पायो 8को जाउ त त्यो कतिको हो?
छको छको पनि आयो।
छको रहेछ।
छकै।
छको लाग्ने रहेछ अरे, छकै अरे।
कस्तो आँखा र साखा फेरि यसको फेरि हेर्दा
ए यहाँ नि बनाउनु रहेछ।
फेरि यहाँ नि हाल्ने रे।
होइन, ह्यान्डल उस गर्नु त बल्ल होइन दाइ, धेरै लुज गर्नु नि,
अँ बवाल भयो तर
यत्तिको ठिक गर्नु, यतिकैमा टाइट गर्नु दाइ।
टिपी खायो क्या त्यो चुप। यो
यो बाङ्गे जस्तो लागेन।
अँ
जस्तो एकचोटि हिँड त ल। यो त मेरो त्यो हेरौँ त कतिको नटेको होइन कि।
ल ल घचक घचक हान्ने अब फेरि। यार
पनि
यहाँ म याद कहाँ हुन्छ यो पनि निकालेमा त डेन्जर देखिन्छ यार। यो पनि निकालेमा डेन्जर देखिन्छ।
कहाँ निकाल्ने कप्पेलले ल्याङ हान्छ अहिले।
म त अगाडि हिँड्दै गर्नुपर्छ क्या है।
अँ जान्दै जान्दै।
जब एउटा पक्की पुल नआउनेसम्म जा। बाइक साइक हल्का फुल्का बनाइयो क्यारे, अब कहाँसम्म पुग्छ। धन्यवाद दाइलाई धेरै धेरै, गाह्रो पर्यो यार। ल हामी चाहिँ अहिले ठ्याक्कै यहाँ पुलमा आइसक्यो। अर्को नयाँ समस्या आइसकेको छ हाम्रो भाइ शिशिरकोमा चाहिँ। त्यो के भएछ भने चाहिँ के भएछ अरे, पछाडिको ब्रेक ढुस भएछ, अनि अगाडिको त्यो के के गरे अब ढुस भएछ, अनि ब्रेक लाएको लागि भएर पछाडि ब्रेक कसरी फुत्कायो अरे, अनि अगाडिको ब्रेक हान्दै आएको अरे। कुरा चाहिँ त्यही हो, अब अपडेट चाहिँ त्यही हो। अब यिनीहरू चाहिँ उतै नजिक नजिकै छ, आउँदैछ, अब आएर अब फेरि कुराकानी हुन्छ, एकछिन यहीँ बसिन्छ अनि जान्छ त। ल आइसक्यो हाम्रो दादा।
ए हेर्नु न दाइ, हेर्नु न।
गोप्रो त पुरै बाङ्गो छ त भाइ।
हो
आमामा आफ्नै दुनियाँमा छ गोप्रो त मान्छे।
ला
मान्छे एकातिर बाइक एकातिर के
यहाँ हेर्नु न। ए छाकुल यस्तो भयो क्या।
खै हेरौँ के भयो।
यहाँ आउनु न हेर्नु यार।
ल केटा फेरि नयाँ समस्याको पोको बोकेर आइसकेको छ हाम्रो भाइले। ए ल ल
ल ल अब ढुङ्गामा लगाएर हो।
अँ
ल केटा यहाँ पुरै कस्तो स्टाइलले ठोकिया त नि, मलाई ठोकिन नि।
ढुङ्गामा ठोकेको यस्तै हुन्छ, यसको ग्राउन्ड क्लियरेन्स छैन, गइहाल्छ नि।
कुन स्टाइलको ब्रेक हो यार?
ल यहाँ कुन ब्रेक हो यो?
आमामा, कुन दुनियाँमा छ हौ योमा? सक्दैन नि फेरि होइन।
म गुरुङको दुनियाँमा आज चाहिँ नि, आज हजुरले हजुरको दुनियाँमा कता कता लिएर आउनु भएको छ,
आज माचिसको कडा राइड भइरहेछ मान्छे।
कडा भइरहेछ।
हिजो भन्न त भनिदिएको नि भाइ, हिजो त्यत्रो भन्दै ल्याएको होइन।
त्यो भन्न त भनेको, तर त्यति विधि नै भनेको होइन।
बुलेटले दुःख पाउँछ।
यो त औडै थियो यार।
कामले यो सोध त।
मनाङ त राम्रो थियो होला यार, होइन? मनाङको बाटो त राम्रो छ होला है।
योभन्दा डबल हो मनाङ, योभन्दा डबल हो।
हँ,
होइन मलाई
त्यस्तो त छैन होला। यो दुर्गम क्षेत्र रहेछ कि, भरि दुर्गम क्षेत्र रहेछ कि, यो
नबोल्दा तपाईँ कस्तो फेरि
है कम्प्लेनै कम्प्लेन छ है।
दुर्गम क्षेत्र रहेछ कि हो के?
म त केही बोल्दैन।
कस्तो बाटोहरू कस्तो हो?
कस्तो दुर्गममा आइयो है,
लास्टै दुर्गममा आइएछ।
ब्रिज पनि नहुने दुर्गममा आइयो यार, खोला तर्नु पर्ने यार।
अँ के
निरञ्जन भाइको चाहिँ के छ अहिलेसम्मको हाम्रो यात्रा? हल्का निरञ्जन भाइको अनुभव।
एकदम सजिलो भइरहेछ, गाह्रो त पाएकै छैन, पाएकै छैन।
दुःख पाएकै छैन।
यहीँ हेर्दै नि हुन्छ।
मोडिफाई ढुक्क होइन, नो लुकिङ ग्लास।
मोडिफाई ढुक्क।
आमा ए यिनीहरू यस्तै छ। हेर त सेन्टी बोय।
जान सक्दो पछि अति हो अस्ट्रेलिया पठाउने हो कि सामान, म त यहाँ लमजुङ हो कि।
अर्को फेरि राजालाई मतलब छैन।
ए कस्तो जाउँ न औडा भएर है।
ल जाम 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 हिँड त, स्पेसली सुरुमा हिँड्नुपर्ने। माथि लास्टमा हिँडेर मुजी गाँड फाटियो मुजी जिन्दगीमा। ल फाइनल्ली अब हामी यहाँबाट पनि चल्दैछ फेरि त। तेरिका यस्तो चुतिया बाटो चाहिँ नआउनु होला। लगडा अहिले चाहिँ 4:53 भएको छ टाइम चाहिँ। केटाहरूलाई कुरेर उलुलु म चाहिँ आइसकेँ यहाँ चाहिँ होइन। केटाहरू कतिखेर आउँछ हेरौँ टाइमिङ टाइट
We are rocket.
गाह्रो। लगडा आइसक्यो है। आमामामा बुलेट गाइड चाहिँ आइसक्यो हाम्रो ठ्याक्क 5:50, ठ्याक्क 5 मिनट पछि आयो। आएछ भाइ चाहिँ। आमामामा ठ्याक्क 5 मिनट लेट, तर एकदम बवाल स्पिड है। डबल लोड अफ रोड हो नि त फेरि। आमामा सक्दैन नि फेरि। अहिले राजा पनि आइसकेको छ यताबाट बतासको स्पिडमा। माथि ए माथि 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 माथि। राजाको टाइमिङ रहेको छ ठ्याक्क 8 मिनट। गाह्रो पावरै देखेन, लोडा जस्तो देख्यो पावर। ल चल्दैछ यहाँबाट फेरि।
बिलको के बिहान हामीले राखेको कि नै?
बिहान राखेको होइन कि
बिलबुक कहाँ राखेर बिलबुक
अँ के
रुममा जस्तो लाग्यो।
छोड्दै अब जा मासला अहिले खोजौँ ल।
कता हो?
माथि।
माथि हो?
ए माथि हो। औ त्यहाँ पछि यस्तो टर्निङ आउनु सक्छ, माथि जाने, माथि होइन तल जानुपर्छ फेरि। अन्नाज भाइ पनि आयो फाइनल्ली। गयो माछाको बाइकको हालत पनि त्यस्तै छ, माछा बुर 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 अझै। लगडा हामी चाहिँ अब तल जानुपर्ने हुनेछ। यता माथिबाट हो क्या घले गाउँ जाने चाहिँ?
यहाँबाट हो।
हामी चाहिँ तल जाने हो, माथिबाट चाहिँ घले गाउँ जान्छ के अरे। हामी बेसी छ तल। हेर त म चाहिँ मैले बाटो बिगार्दै आएको त, धेरैको मलाई त पाप लाग्छ यार। लगडा अहिले यता चाहिँ हाम्रो पिच बाटो पनि बनाइसकेको रहेछ यार। पिच बाटो बन्दै रहेछ होइन, बनाइसकेको कि बन्दै हो यो ठ्याक्क चाहिँ थाहा भएन होइन, बन्दै गरिरहेछ। जस दामी चिक्ना बाटो बनाएको छ होइन। जस्ट अब पिच हाल्न त्यो अलकत्रा हाल्न मात्र बाँकी रहेछ क्या पनि, त्यही अरू त केही पनि छैन। अब एकछिनमा पुग्छ होला बेसी सहर फाइनल्ली। दिनभरि लाग्यो बेसी सहर पुग्न त। ओ my God, अहिले यता आएको त यता त पिचै बनाइसकेको छ त भोसडी क्या गाउँमा पनि यार। आमामामा सही देख्दो रहेछ यतातिर सिन चाहिँ होइन। यति माथि पनि उस बनाइसकेको यार, सही हो यार है। हेर तलको सिनेरी पनि बबाल।
बाटो त यस्तै छ क्या अरे, अब कतिखेर पुग्ने हो बेसी सहर कुन्ने। पहिला आउँदा त यस्तो थिएन, यो सब नयाँ बनाएर रहेछ। हुन त कहिले बनायो थाहा भएन होइन, त्यस धेरै नयाँ धेरै पुरानो चाहिँ होइन, यो नयाँ नयाँ हो, त्यति चाहिँ थाहा, त्यति चाहिँ 100% स्योर हो क्या होइन। तेरिका धेरै यता आइसकेका छौँ र केटाहरू चाहिँ कहाँ हो कहाँ हो, उहाँसम्म देखेको छैन यार, भनेपछि यिनीहरू लास्ट टाढा छ। तेरिका।
A few moments later.
एउटा राजेश हमाल चाहिँ आयो क्या अरे, अब अर्को खै कतिखेर
म रुनु मात्रै बाँकी छ कसम।
अब त्यस्तै
जा, तँ चाहिँ जाँदै गर जा, तिमीहरू दुईजना जाँदै गर जा।
गियर ब्रेक हान्दै आएको यार दाइ यार।
सही हो नि त भाइ यार, के हान्नु त अब। बुलेट बनाउने ठाउँ छ त्यहीँ बरोबर। अँ बुलेटकै छ त।
बस।
तेरिका।
चाकै दुखिसक्यो यार।
के के पो दुख्छ। रस भाइ त पछि अर्कै ठाउँतिर बस्यो क्या साला, टाढा टाढासम्म देख्दैन त यार। ए वहाँबाट आयो भनेको त साला यताबाट आइसकेछ। कति ढिलो आएको यो, किन भाइ यस्तो ढिलो? के भयो, के भयो खास, के भयो? न्युट एममा जामा पुग्न लागिसक्यो।
गाउँ त के अरे बेसी आज देखेको थिएँ।
मासु झर मुला हल्ला गर्दै बस्छ यहाँ, कम कुरे म दुईजनालाई पठाइसक्यो अघि नै।
अघि नै यसो माथि नै हो त भनिरहेको त, मजाले भेट्नु भयो हामीले।
साला न्युटनमा आएको रे साला ढुक्क चाहिँ। अच्छा दुधै बेग्लै छ अनुराज भाइको त। हो न, ओ खाल्टो पो रहेछ साला बिचमा त। ले खाम।
दिनु त दाइ एउटा यो माछा।
के हो त्यो भाइ? खाइदिउँ। हजुर thank you. Manang जान लाग्यो, मनाङ भयो। ल केटा हामी चाहिँ चल्दैछ अब यो सर्टकट रे फेरि। तेरिका शिशिर भाइ फेरि अगाडि लावारिस पारामा गइरहेछ, ब्रेक सेक लाग्दैन, धुम मजाले। ए आमा ए बा कस्तो रप्पो हानेर गएको। त्यो उलुलु फेरि अगाडि खोइ के आएको थियो त्यहाँ।
रुख म धन्नै गएको यार,
ए हिँड्न भोसडी के केही हुन्न मुजी।
धन्नै लोटेको म यार।
नो जोस जागर छ यी तिन छैन जोस र जागर चाहिँ मा कसम जिरो जोस जागर छ। कतिखेर आइपुग्नु पर्ने मान्छे थाहा। तेरिको भाइ लगडाहरूले चाहिँ धन्न त्यो सम्पत्ति ल्याइदिएछ होइन बोकाराबाट। अब यहाँ ट्याक्क बाइकको हल्का फुल्का देखा यताउता हेर्नु पऱ्यो। अब भोलि चल्दैछ नि मनाङ। हिजो क्या आमा हेर त यसलाई अर्कोलाई, ए बा सक्दैन नि फेरि। आमा अब मेरो अनिस भाइले ल्याइदिएको। ओ my God. हाम्रो अर्को भाइको नाम के रे? अङ्कित भाइ। ओ सेट।
दाइ त खुसी भयो होला है,
अँ खुसी भयो यहाँ, खुसी खुसी भयो।
बाइक बनाइहाल्यो।
अँ लगडा हो वर्कसपमा गएँ म चाहिँ, त्यो के भन्छ अरे बाइक बनाउनु दिएछ। हामी चाहिँ यहाँ दाजुभाइतिर आइरहेको छौँ। मोहित ब्रदर्स रे है। एउटा टक्क स्पेसल हाम्रो के भन्छ अरे लमजुङको हुक्का। ओ my God,
कसले हो यस्तो हुक्का सुक्का
बुटवलको हुक्का, बुटवलको राजा।
खै देऊ माग न तिमीले दिन्न अब माग।
आज
दुनियाँ दस दुनियाँको केटीको चाटेको छु
लुडा जस्तो आउँदै आउने।
मेरो यो पज हान्ने।
भोकले केही पनि बोल्न सकेको छैन केटा हो। हामी आइसकेका छौँ ब्रदर्स क्याफेमा, जहाँ मेनु हामीलाई 10 मिनटपछि ल्याइदिनु भयो।
खै यता त्यो
ठिक छ, मेनु ढिलो ढिलो ल्याइदिए पनि खानेकुरा चाँडो हुनु पऱ्यो, मिठो हुनु पऱ्यो।
बुटवल लगेर चाखिनु भयो अब यार। कति केटीसँग किस खाँदैछ यार।
तिन चाका मनराज भयो। आमामा, ब्रदर्सको स्पेसल फ्राइड राइस। के फ्राइड राइस हो यो? अच्छा, हाम्रो स्पेसल पिज्जा आइसकेको छ, जसको नाम छ brothers pizza. Oh my god, chicken sauce ल्याइदिनुहोस् न, सस ल्याइदिनुहोस् न प्लिज। ओ my God, खाइदिए भाइ, एक एक पिस नि नभेट्ला अहिले फेरि, गन्ध मात्रै भेट्ला फेरि केटाहरूले। ल, मिठो भोजनालय खान गइरहेको छौँ हामीले। केटा खाऊ है, यो अनि धेरै सोध्दिनँ म, होइन भाइ? खाने मान्छेले गफकै गफ खान्छ, नखाने यसरी पल्टेर बस्छ। ल केटा, पिज्जा चाहिँ यो माथिको चाहिँ फ्यास फ्यास रहेछ, तर यो भित्रको पनि फ्यास फ्यास रहेछ, तर यसको डो चाहिँ हरियो रहेछ है। डो चाहिँ हरियो छ है, बाक्लो न बाक्लो क्या।
अब यहाँ मेसेज सकेको
ओ my God. अनि यसको नाम चाहिँ मोचा रे। हाम्रोतिर मिक्स, ड्राई मिक्स के के भन्छ, यता मोचा भन्दो रहेछ।
बुटोलतिर भन्छ कि मोचा?
मोचा, मिक्सलाई मोचा किन नि त्यसलाई?
मोमो चाउमिन, मोमो चाउमिन, मोमो चा
ए मा पिज्जा खाऊँ न त, पिज्जा मोपी मोपी मोमो र पिज्जा, मोजा,
खाइदिउँ न त। ए मोपी मोजा के हो त्यो फेरि? जा भने के हो?
मोमो भनेको मोमो, पिज्जाको लास्टको जेटे मोजा।
अँ ठ्याक्क अगाडि को लाउने हो र अनि?
जे मनमा लाग्यो त्यही राख्छ नामको।
खाएँ दाइ मैले खाएँ।
खाऊ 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 निलो त अब। अँ ल केटा हो, प्ल्याटर सक्दैन नि फेरि।
कस्तो रहेछ?
दामी।
बल्ल बल्ल दाइलाई उठाएर अब लग्न लगाएको मैले। अब प्याक गरेर लग्ने हो यो।
सुत्न पनि दिएन यार।
सुत्न दिएन अरे अहिले बाइक लक गरिदिन्छ नि, सुत्नुहुन्छ नि। हँ खै मसिन छ कि हिँड्नु त। ल क्यामेरा क्याच कता नि?
लगडा अहिले चाहिँ हामीले खाजासाजा खाएर पुरा निन्दै रहेछ त्यहाँ चाहिँ होइन, ठिक छ। अनि अहिले हामीले वर्कसपमा त्यो बाइक हेरिरहेको छ। अब भोलि फर्किन्छ भाइ, भोलि मनाङ जाने हो बिहान, भोलि राति पोखरा जाने हो भने।
भोलि रातिको राति।
अँ माचिसको नबस्ने, भागिहाल्ने। हेर त कस्तो हाँसेको यार। लगडा हामी चाहिँ लमजुङमा आइसकेका छौँ र यहाँ बसिरहेको थिएन। अनि यहाँमा लमजुङको ग्याङ्स्टरहरूले घेरिसकेछ मलाई। ग्याङ्स्टर हे यसले चाहिँ फर्स्ट डेन्जर धेरै ग्याङ्स्टरहरू। ल ठिक छ, त्यही केटा अब भ्लग त कहिले कहिले होइन, आउनु चाहिँ आउँछ, आउनु चाहिँ आउँछ। हेलो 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 हेलो, चल्यो चल्यो। बोरी बिस्तर बाँड के हामी आ गए होटल पे। फाइनली होटल आइसकेको छ हामी। होटलको नाम रहेको छ के हो यो, म्याकडेली हो कि समथिङ त्यस्तै के छ, म्याकडी समथिङ के छ होइन। एकदम सस्तो मस्त भरपर्दो, वाइफाई चिक्ना छ अरे। रुम चाहिँ हाम्रो बल्ल 800 रुपियाँ। ओ my God, 800 रुपियाँमा कस्तो, 800मा रैला। ओह ओ ओ my God, ए यस्तो वालाको डोर रहेछ। ओ यहाँ बाल्कनी नि हो। ल ठिक छ। दादाको रुम चाहिँ यहाँ प्रवेश भइसकेको छ। अनि हाम्रो चाहिँ एउटा यहाँ किरा सुतिराख्नु भएको रहेछ। कक्रोच होइन यो, अर्कोवाला बिटल हो, बिटल। के हुन्न यस्तो त।
सानोतिनो कुराहरू आइरहेको छ जिन्दगीमा। ल ओ बाहिरको सही रहेछ नि त। आमा कडा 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 है कडा।
ए माका
ए मुखमा हान्दिर तेरि एउटा भैया तेरि।
बाहिर फाल्छु भनेको त।
पङ्खा बालौँ न पङ्खा।
दाइको ठ्याक्कै त्यो चोटमै लाग्यो कि चोटमै लाग्यो क्या हजुरको।
चोट चोट होइन, पङ्खा घुम्नु पऱ्यो यहाँ।
पतेरा हो कि।
ठिक छ, पङ्खा पनि घुम्दो रहेछ है केटा, सोको मात्र नरहेछ नि फेरि।